साथीहरू, आजको यस भिडियोमा तपाईहरुले युट्युब च्यानल बनाइसकेपछि के के सेटिङहरू गर्नुपर्छ भन्ने विषयमा चाहिँ तपाईहरुलाई मैले जानकारी दिन लागिरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नछुटाउनुहोला र नजिकै रहेको बेल आइकनलाई दबाएर अल नोटिफिकेसन अन गर्न नछुटाउनुहोला भन्दै म आजको विषयवस्तुतर्फ लाग्न चाहन्छु। युट्युब च्यानल बनाइसकेपछि र बनाउनुभन्दा अगाडि के के प्रोसेसहरू रहन्छन् ती सबै कुराहरू चाहिँ मैले आफ्नो युट्युब च्यानलको यस भिडियोबाट तपाईहरुलाई मैले जानकारी गराउने छु। आशा छ हजुरहरूलाई अत्यन्त मनपर्नेछ र एक लाइक चाहिँ भिडियोलाई गरिदिनु होला भन्दै नमस्कार। म नवराज खड्का तपाईहरुलाई म भिडियो देखाउन लागिरहेको छु, हेरेर साथ दिनुहोला।
तपाईहरुले यहाँनिर हेर्न सक्नुहुन्छ च्यानल मेरो तिनटा रहेको छ। जिमेल आइडी चाहिँ कस्तो हुन्छ भन्ने विषयमा चाहिँ तपाईहरुले त्यहाँ देख्न सक्नुहुन्छ। कोही कोही साथीहरूलाई थाहा नहुन सक्छ, सबैलाई थाहा हुन्छ भन्ने छैन। त्यसैले गर्दा तपाईहरुलाई यदि जिमेल आइडी बनाउन थाहा छैन भने मेरो भिडियोमा पनि हेर्न सक्नुहुनेछ जिमेल आइडी कसरी बनाउने भनेर। तपाईहरुलाई म यहाँ सानो उदाहरण पनि देखाउने छु जिमेल आइडी कसरी बनाउने भनेर। यदि फुल भिडियो हेर्न चाहनुहुन्छ भने म यसै भिडियोको डिस्क्रिप्सनमा पनि राखिदिनेछु भिडियोको लिङ्क, र माथि आई आइकनमा पनि राखिदिनेछु, त्यसमा क्लिक गरेर तपाईहरुले हेर्न सक्नुहुनेछ। तपाईहरुलाई म यहाँ सानो उदाहरण पनि दिनेछु जिमेल आइडी पहिला कसरी बनाइन्छ भनेर। यसरी यो गर्नुभएपछि तपाईहरुले यहाँ क्रिएट एकाउन्ट भनेर हुन्छ, यहाँ यसो गर्नुभयो भने तपाईहरुले जिमेल आइडी सजिलैसँगले के नाम राख्न चाहनुहुन्छ त्यो नाम राखेर जिमेल आइडी सजिलैसँगले क्रिएट गर्न सक्नुहुन्छ। गुगल एकाउन्ट पनि भन्छ या जिमेल आइडी भन्छ प्रायः जसो। यसमा जन्म वर्ष लेख्ने हो र यतापट्टि कुन महिनामा जन्म हो त्यो राख्नु पर्ने हुन्छ। यसो गरेर यहाँनिर के मिलेन भन्दा डे चाहिँ डे भनेको चाहिँ कति गते भनेको गते मैले यहाँ लेख्न छुटाएको छु। यहाँ गते राखिदिएपछि यसलाई नेक्स्ट गर्नुपर्ने हुन्छ। जिमेल आइडी बनाउँदा चाहिँ यसरी बनाउने हो र यो कुन चाहिँ छान्न चाहनुहुन्छ छानेर चाहिँ यसलाई नेक्स्ट गर्नुभएपछि तपाईँको जिमेल आइडी क्रिएट हुन्छ। अनि त्यसमा आफ्नो मोबाइल नम्बरहरू पनि राख्न सक्नुहुनेछ। जिमेल आइडीमा कुन नम्बरबाट खोल्ने हो त्यो गर्न सक्नुहुनेछ। र यहाँनिर स्विच एकाउन्ट भन्ने ठाउँमा क्लिक गरेर चाहिँ आफूले आफ्नो च्यानलको चाहिँ राख्न सक्नुहुनेछ, नामहरू राख्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ प्रोफाइल भन्छ यसलाई, र यो प्रोफाइल पनि तपाईँले बनाउन सिक्नुपर्ने हुन्छ। र माथिपट्टि युट्युब ब्यानर भन्छन्, माथिपट्टिको त्यो ब्यानर पनि बनाएर लगाउनु पर्ने हुन्छ। डिस्क्रिप्सन पनि तपाईँहरूले राख्नुपर्ने हुन्छ। यहाँनिर क्लिक गरेर तपाईँले यहाँ पेन्सिलको आइकनमा क्लिक गरेर आफ्नो च्यानलको नाम राख्न सक्नुहुनेछ। ह्यान्डल पनि आफ्नो च्यानलको नामको ह्यान्डल बनाउन सक्नुहुनेछ। त्यसै गरी तल यो डिस्क्रिप्सन आफ्नो च्यानलको बारेमा चाहिँ यसरी राख्नुपर्ने हुन्छ। अब तपाईँहरूलाई मैले यहाँनिर भिडियो मेरो पपुलर भिडियो पनि देखाउनेछु। भर्खर भर्खर चल्दैछ च्यानल, खासै भिडियो बनाउन पाइरहेको छैन, त्यसैले गर्दा पपुलर भिडियोमा भ्युज ठिकठिकै आइरहेको छ।
साथीहरू, तपाईहरुले यहाँनिर हेर्न सक्नुहुन्छ
म तपाईहरुलाई आफ्नो च्यानलको वाइटी स्टुडियो खोलेर चाहिँ तपाईहरुलाई देखाउन लागिरहेको छु। वाइटी स्टुडियो लेखेर सर्च गर्नुहोला अनि त्यसपछि यो लगइन गर्नुहोला। वाइटी स्टुडियो लगइन हुँदैछ। यति भइसकेपछि तपाईहरुले यहाँनिर यसको देब्रे साइडमा रहेको सेटिङको अप्सन यहाँ तलपट्टि हुन्छ, सेटिङको अप्सनमा क्लिक गर्नुहोस्। यसरी क्लिक गर्ने बित्तिकै तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ जेनरलमा चाहिँ यो कन्ट्री छान्नुपर्ने हुन्छ। युएसडी युएस डलर भनेको छ, यो छान्नुहोला। त्यसपछि च्यानलमा क्लिक गर्नुहोस्। त्यसपछि बेसिकमा कन्ट्री चाहिँ नेपाल राख्नुहोला। त्यसपछि किवर्ड लेखेको ठाउँमा चाहिँ च्यानलको नाम राख्नुहोला। आफ्नो जे च्यानल राख्नुहुन्छ त्यो च्यानलको नाम चाहिँ यहाँ राख्नुहोला। त्यसपछि एडभान्स सेटिङ गर्नुपर्ने हुन्छ। यसमा चाहिँ चिन्ह चाहिँ बिचमा राख्नुहोला। No set this channel as not made for kid भनेको छ, बच्चाहरूको लागि होइन भन्ने यो बिचमा राख्नुहोला। त्यसपछि तपाईहरुले यसलाई सर तल सार्नुहोला। यहाँनिर एडभर्टाइजमेन्टमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। यहाँ यसमा ठिक चिन्ह लाउनुहोला अनि अर्को यो क्लिप्समा पनि चिन्ह लाउनुहोला र यसलाई सेभ गरिदिनु होला। मेरो चाहिँ सेभ छ, त्यही भएर यसलाई मैले क्लोज गरिदिन्छु। म फ्युचर भिजिबिलिटीमा जान्छु। यसमा मेरो चाहिँ अन भइसकेको हुनाले गर्दा तपाईहरुलाई मैले यसबारे बताउन पाइनँ। यसलाई चाहिँ म तपाईहरुलाई एक एकवटा खोलेर देखाउने छु। यो पनि तपाईहरुले एउटा चाहिँ टु स्टेप भेरिफिकेसन भन्नुहुन्छ, त्यो गर्नुपर्ने हुन्छ भने एउटा चाहिँ मोबाइल नम्बर पनि लगाउनु पर्ने हुन्छ। यो चाहिँ तपाईहरुलाई अर्को भिडियोमा देखाउने छु या त अन्य भिडियोमा पनि यसबारे जानकारी प्राप्त गर्न सक्नुहुनेछ। अब अपलोड डिफल्टमा जानेछौँ। यसमा बेसिक इन्फर्मेसनमा चाहिँ यो च्यानलको नाम र डिस्क्रिप्सन यसो राखिदिन सक्नुहुन्छ। त्यसैगरी एडभान्स सेटिङमा चाहिँ यहाँनिर ल्याङ्ग्वेज नेप्लिज राख्नुहोला, इङ्ग्लिस यो टाइटल के राख्ने हो यसमा चाहिँ इङ्ग्लिस भनेर युनाइटेड स्टेट राख्नुहोला। यहाँ तल यता दाहिने साइडमा नन भइहाल्यो। त्यसपछि क्याटेगोरी आउँछ। क्याटेगोरीमा चाहिँ तपाईले कुन क्याटेगोरीमा चाहिँ भिडियो बनाउनुहुन्छ त्यो क्याटेगोरी चाहिँ यहाँ रहेको छ। तपाईले क्याटेगोरी छान्न सक्नुहुनेछ। यसमा थुप्रै क्याटेगोरी रहेको छ। कमेडी छ, एजुकेसन, इन्टरटेनमेन्ट, फिल्म, एनिमेसन हैन, अनि आएर गेमिङ छ, यो थुप्रै रहेको छ। म्युजिकहरू, न्युजहरू, पिपुल एन्ड ब्लग्स थुप्रै रहेको छ। मेरो चाहिँ साइन्स एन्ड टेक्नोलोजी राखेको छु र यसमा चाहिँ अब यहाँ कमेन्ट अन गरिदिनु होला र यहाँ तल चाहिँ सो how many viewers भनेपछि यसलाई टिक लगाइदिनु होला र सेभ गरिदिनु होला। यति गर्नुभएपछि तपाईहरुको च्यानलको चाहिँ
सेटिङ सकिनेछ र तपाईको च्यानल तयार भइसकेको छ।
हेर्न सक्नुहुन्छ। च्यानल यसरी सबै सेटिङले पुरा गर्नुपर्ने हुन्छ। त्यसपछि मात्रै पूर्ण रूपमा च्यानल राम्रोसित चल्नेछ। त साथीहरू, आजलाई भिडियो यति नै।
त साथीहरू, तपाईहरुलाई भिडियो कस्तो लाग्यो जानकारी गराउन नछुटाउनुहोला र च्यानलमा अझै पनि नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्स्क्राइब गर्न नछुटाउनुहोला भन्दै आजको यस भिडियोबाट म पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार।